कानूनी विवाह गरेको झण्डै एक वर्षपछि अभिनेत्री नीति शाहले शुक्रबार धार्मिक विधि अनुसार विवाह गरेकी छन्। ललितपुरको प्लाजा होटलमा आयोजित विवाह समारोहमा परिवार, आफन्त र सेलिब्रेटी सहभागी रहेका थिए। यान्चित राणासँगको 2 वर्षको लामो प्रेम सम्बन्धलाई शाहले वैवाहिक जीवनमा परिणत गरेकी हुन्। केही दिनदेखि नीति र यान्चित लगातार विवाह समारोहमा पनि सहभागी भइरहेका थिए। नीतिले विवाह समारोहमा लगाएका पहिरनलाई मनिष राईले डिजाइन गरेका हुन्। राईले केही वर्षदेखि मिस नेपालका सुन्दरीहरू सहित सेलिब्रेटीको पहिरनलाई डिजाइन गर्दै आएका छन्। दुलही नीतिले समृद्धि र वैवाहिक सुखको प्रतीक मानिने ढाका रातो रङको आकर्षक ब्राइडल लेहेङ्गा लगाएकी छन्। पोसाकको किनार र स्कर्ट ब्लाउज भरि सुनौलो रङ देखिन्छ, जसले रोयल लुक्स देखाएको छ। दुलहाले सेतो रङको परम्परागत पोसाक लगाएका छन्। उनले कडाई गरेको सेतो शेरवानीसँगै सेतो धोती वा सुरुवाल शैलीको पहिरन लगाएका छन्, जसमा किनारमा हल्का डिजाइन रहेको छ। उनले परम्परागत नेपाली टोपी पनि लगाएका छन्। नीति र यान्चितको रिसेप्सन पार्टी भने आइतबार राखिएको छ। नवविवाहित जोडीले सेलिब्रेटी र आफन्तका लागि आइतबार भव्य सेलिब्रेसन पार्टीको आयोजना गरेका छन्। चर्चित कलाकारदेखि संचारकर्मीहरू र थुप्रै व्यक्तिहरूलाई विवाह भोजको लागि निम्तो दिएको छ। भद्रकाली स्थित त्रिभुवन आर्मी अफिसियल क्लबमा भोजनको आयोजना गरिएको छ। नीतिले यसअघि आफ्नो विवाह 3 अलग अलग भेन्यूमा हुने बताएकी थिइन्। सोही अनुसार विवाह आयोजना गरिएको हो। स्वयंवर द प्लाजामा संगीत र ककटेल पार्टी दरबार मार्गमा र रिसेप्सन पार्टी आर्मी अफिसियल क्लबमा हुन लागेको हो। ककटेल पार्टीमा त पल शाह र बेनिशा हमालले ठुम्का लगाएर नाचेका पनि थिए। प्लाजामै आयोजित अर्को पार्टीमा मिस नेपालका प्रतिस्पर्धीदेखि विभिन्न विधाका विजेता सुन्दरीले पर्फर्मेन्स दिइरहेका छन्। नीति स्वयं पनि मिस नेपाल इन्टरनेसनल 2017 की विजेता हुन्। मोडलिङ हुँदै करियर थालेकी नीति शाह मिस नेपाल इन्टरनेसनल 2017 की विजेता रहेकी छन्। त्यसयता उनी चर्चामा रहँदै आएकी छन्। उनले खजुरे बुढोबाट फिल्म क्षेत्रमा डेब्यू गरेकी थिइन्। उनी अभिनीत नरसिंह अवतार र मोहर यसै वर्ष प्रदर्शनमा आएका चलचित्रहरू रहेका छन्। मोहर बक्स अफिसमा सफल समेत बन्यो। विवाह लगत्तै नीति रेखा थापाले निर्देशन गर्ने नयाँ चलचित्र माया भनेकै यस्तै होलामा व्यस्त हुने भएकी छन्। हाम्रो तर्फबाट भने नीति र यान्चितलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना अनि तपाईहरू पनि नीति र यान्चितलाई कमेन्टमा बधाई दिन नभुल्नुहोला।